राजावादीले गरेको पत्रकार सुरेश रजकको हत्या विरुद्ध नेपाल पत्रकार महासंघ सडकमा उत्रिएको छ। पेशागत सुरक्षा माग गर्दै महासंघको नेतृत्वमा आज माइती घरमा विरोध प्रदर्शन भएको हो। देशभरका महासंघ शाखाको नेतृत्वमा पत्रकार हत्या विरुद्ध प्रदर्शन गरिएको महासंघले जनाएको छ। पत्रकार सुरेश रजकको मृत्यु नभई राजावादीले कायरतापूर्वक हत्या गरेको भन्दै महासंघले दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न माग गरेको छ।
सुनियोजित हत्याका रूपमा लिन सक्छौँ। त्यसकारण पत्रकारको अभियोगमा उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै गरी अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा आगजनी भयो। कान्तिपुर टेलिभिजनमा त्यो हिंसक समूह प्रवेश गर्न खोजेको थियो। त्यहाँ प्रहरीले रोकेपछि उनीहरूले बाहिरबाट ढुङ्गामुढा गर्ने र समाचार कक्षमा रहेका साथीहरूलाई आतङ्कित पारेर काम गर्न नसक्ने अवस्था सिर्जना गरे। त्यसै गरी हाम्रो अनलाइन खबरका पत्रकार दिनेश गौतमको खुट्टा भाँचिएको छ। यी सबै घटनाहरूलाई हामीले समष्टिमा लिएर आज हामीले विरोध सभा आयोजना गरेका छौँ।
यस्तै पत्रकारहरूले पेशागत सुरक्षाको प्रत्याभूति दिन सरकारसँग माग गर्दै अराजक राजावादीहरूलाई प्रेस स्वतन्त्रताको सम्मान गर्न भनेका छन्।
राज्य सत्तालाई, सरकारलाई भन्न चाहन्छु, अब सञ्चार क्षेत्रको पूर्ण सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। हिजो जसरी सञ्चार गृहमा आक्रमण भयो र एकजना सञ्चारकर्मीले समाचार लेख्दा लेख्दै देखाउँदा देखाउँदै जसरी उहाँले हत्याको स्थितिमा पुग्नु पर्यो, आज म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै के भन्न चाहन्छु भन्दाखेरि हामी सञ्चारकर्मीहरूले धेरै दुःख कष्ट भोगेका छौँ र हामी जस्तो सुकै परिस्थितिमा पनि कहिले पनि आत्तिँदैनौँ। हामी निर्भीक भएर समाचार सम्प्रेषण गर्नेछौँ, जनतालाई सही सूचना दिनेछौँ।
बदलिएको परिस्थितिका कारण महासंघले स्थापना दिवसका पूर्व निर्धारित सम्पूर्ण कार्यक्रम स्थगित गरी प्रदर्शनमा उत्रिएको हो।